लिडर किन मानिन्छ त, लिडरलाई किन मान्ने त भन्दाखेरि उसमा सबैलाई खुसी पार्न सक्ने क्षमता हुनु पऱ्यो, बल्ल लिडर भयो नि त। चार पाँचजनाले एउटा बोल्ने र ऊ एउटाले एउटा बोल्ने हुँदाखेरि त्यो चार पाँचजनाकै कुरा प्रायले सराहने गर्छ।
नछुटेको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, होइन। त्यही हो, अब उहाँहरू जहाँ जुन अवस्थामा भए पनि प्रगति गर्दै जानु। त्यही त्यस्तो ब्याड वर्ड पनि होइन, बोल्नै नहुने वर्ड पनि होइन। त्यही भएर हामी त्यो वर्डलाई खालि एउटा फ्रस्ट्रेसनमा र रिसमा निस्किने खालको।
रियल लाइफमा चाहिँ त्योभन्दा धेरै नराम्रो म युज गर्छु। भिटेन जस्तो मुख छाडा छैन होइन, आम स्योर गाँजा खा भनेको छैन, चुरोट खा भनेको छैन, रक्सी खा भनेको छैन, नराम्रो विकृतिको कुरा हामीले गरेकै छैन। सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, आफू पऱ्यो आफ्नै तालमा हिँड्ने मनमा जे।
सबैजना मायाजाल टिमलाई धेरै धेरै स्वागत छ। मसँग हुनुहुन्छ पवन राणा, त्यसै गरी प्रीति आले दिदी, त्यसै गरी हाम्रो प्रदीप लामा
नमस्ते।
नमस्ते, धन्यवाद,
हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई।
नमस्ते,
thank you so much.
Thank you
thank you.
नमस्ते।
so much.
अब एकदम व्यस्तता पनि बढिरहेछ होइन, सँगसँगै गीत अब रिलिज भइसकेको छ युट्युबमा।
हजुर
अघि पनि हेर्दै हुनुहुन्थ्यो तपाईँहरूले भ्युज हेरिरहनु भएको थियो, त्यसमा भ्युज त मैले सोध्न चाहेन, अब त्यसमा सँगसँगै कमेन्टहरू कस्तो आइरहेछ, अब गीतको वर्डले गर्दाखेरि अलिकति डराइरहनु भएको अवस्था थियो होइन, कमेन्ट अहिले हालसालै कस्तो पाइरहनु भएको छ?
हजुर, हेर्नु भएको छ कमेन्ट? मैले हेरेको
हामीले त हेर्नै पाएको
मैले अघि जति पनि हेरेँ त्यसमा चाहिँ सबै पोजिटिभ कमेन्टहरू छ।
छैन।
अब
पोजिटिभ छ, राम्रो छ।
धेरै भ्युवर्स पनि थिएन, अघि भर्खर जस्ट अपलोड पनि अघि भर्खर भएको हो नि त, त्यसै कारणले गर्दा जति पनि हेरेँ त्यो 80-90वटा कमेन्ट त सबै पोजिटिभै कमेन्ट छ त्यसमा चाहिँ।
पोजिटिभ आइरहेछ भनौँ, हामी आशा पनि गरौँ पछिको दिनहरूमा पनि अझै पोजिटिभ नै आओस् होइन।
हजुर हजुर,
अब सँगसँगै अघिदेखि हामी इन्टरभ्यूमा यो लास्ट टिम हो होइन, अघिदेखि विवाद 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 भनिरहनु भएको छ, ढुकढुक चाहिँ पक्कै पनि बढ्या होला।
एकदम।
एउटा हाम्रो प्रदीप दाईले पनि अब फर्स्ट टाइम यो वर्डलाई लिएर अलिकति पनि कन्फ्युज चाहिँ हुनुहुन्छ होला, डर पनि छ होला,
हुनुभएको थियो,
थिएँ।
हुनुहुन्थ्यो। अब चाहिँ कस्तो छ तपाईँको अलिकति बुझाउन?
अब चाहिँ यस्तो छ, कस्तो छ भने त्यति बेला फर्स्टमै सुन्दाखेरि जुन अडियो हाम्रो पवनजीबाट सुन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अँ जस्तो भएको थियो होइन, एउटा हुन्छ नि लाइक यो शब्दले लाइक केही अप्ठ्यारो त पार्दैन भन्ने खालको एउटा जे होस् त्यो भनौँ न थट आएको थियो। तर अहिले चाहिँ अब गरिसक्यो होइन, अब भिडियो नि पनि आउट भइसक्यो, अब अहिले आएर त्यो थटहरू निकाल्नु भनेको व्यर्थ नै छ होइन। त्यही भएर खासै त्यस्तो
कति टाइम लाग्थ्यो त्यो वर्डले गर्दाखेरि एकदम कन्फ्युज कति टाइम हुनुभएको थियो?
हामीले अनेस्टली भन्नुपर्दा हिजो अस्तिसम्म पनि त्यो जुन वर्डलाई चाहिँ चेन्ज गर्ने कि भन्ने खालको कुराहरू चाहिँ जे होस् हाम्रो चलिरहेको थियो होइन।
चेन्ज गर्ने कि भन्ने।
तर अब त आउट नै भइसक्यो, इट्स होइन अल अबाउट अब सबैजनाको लागि नै आउट भइसकेको छ, खासै त्यस्तो डर त्यस्तो केही पनि छैन। अब भनेको जे होस् तपाईँहरूबाट एउटा पोजिटिभ रियाक्सन आइदिए हामी ढुक्क हुन्छौँ, त्यति मात्रै हो।
अब त्यो वर्ड जुन भुत्रो भन्ने वर्ड छ होइन, अब त्यसलाई अब हाम्रो प्रीति दिदीले पनि त्यसलाई इजी रूपमा लिनुहुन्छ होला, हाम्रो गायकज्यूले पनि इजी रूपमा लिनुहुन्छ होला। तपाईँले त्यस्तो खालको वर्डहरू युज गर्नु भएको छ कि छैन गीतभन्दा बाहेक?
गीतभन्दा बाहेक कहिलेकाहीँ फ्रस्ट्रेसनमा निस्किने वर्ड हो त्यो, त्यो नर्मल वर्ड हो त्यो जुन भुत्रो वर्ड त अब तपाईँले नि अहिले भर्खरै मलाई सोध्नु, मैले पनि भनिसकेँ होइन। इभन यहाँ हाम्रो अघि सबै पत्रकार साथीहरू माझ पनि त्यो वर्ड चलिसकेको छ। सो त्यस्तो ब्याड वर्ड पनि होइन, बोल्नै नहुने वर्ड पनि होइन। त्यही भएर हामी त्यो वर्डलाई खालि एउटा फ्रस्ट्रेसनमा र रिसमा निस्किने खालको एउटा डिसेन्ट तरिकाले निस्किने वर्डै जस्तो लाग्छ मलाई। त्यही भएर त्यस्तो खासै नराम्रो त लागेको छैन।
हाम्रो प्रीति दिदीले त्यस्तो वर्डहरू कस्तो कस्तो बेलामा युज गरिराख्नुहुन्छ?
खास त नर्मली रियल लाइफमा चाहिँ त्योभन्दा धेरै नराम्रो म युज गर्छु, ढाँट्नु हुँदैन होइन। किन म अलिक चाँडो रिसाएर छुच्चो मुखको छु, धेरै युज गर्छु। तर यो सधैँ युज गर्ने भन्ने कुरा होइन, रिसको बेलामा सिचुएसनमा, त्यो खालको सिचुएसनमा चाहिँ निस्किन्छ, सबैको निस्किन्छ। मलाई थाहा छ, सोझो से सोझो मान्छेको पनि, राम्रो भन्दा पनि राम्रो मान्छेको पनि एकचोटि चाहिँ त्यस्तो रिसाएको बेलामा त्यो सिचुएसनमा चाहिँ एउटा न एउटा वर्डहरू निस्किन्छ। योमा चाहिँ के छ भने क्यारेक्टर नै के छ भने एउटा न आफ्नो रूपरङ्ग भएको, न धन सम्पत्ति भएको, त्यही माथि अरूले हेपिरहेको होइन, त्यही माथि कहिले बिहा गर्ने भनेर जिस्काइरहेको, त्यो रिस उठिरहेको बेलामा त्यो सुइटेबल एउटा कुनै पनि शब्द भएन क्या। अनि भुत्रो नै ठिक छ भनेर भने भुत्रो राख्दैन।
अब सुटिङको क्रममा होस् अथवा तपाईँको गीत रेकर्डिङदेखि लिएर हाम्रो प्रदीप दाईसँग एउटा कनेक्ट हुँदाखेरि होइन, अब कनेक्ट भइसके पछाडि पनि यो फाइनल हुँदासम्म आजको दिनसम्म दुवैजनामा यो वर्ड बढी कसले युज गर्नुभयो होला भनिदिनु न तपाईँले आजको दिन त।
हजुर, त्यो त धेरै युज त मैले गरेँ होला। किन भन्दा मैले गरेँ होला, किनकि के भन्छ अरे, गाएको पनि गाउँदाखेरि पनि धेरै भुत्रो भुत्रो रिपिट हुनु नि भइहाल्यो होइन।
दुईजनामा भन्दा
अनि धेरैजनालाई सोद्धाखेरि चाहिँ म आफैले लेखेको शब्द भएको कारणले मैले धेरैलाई सोधेँ नि त, भुत्रो भन्ने शब्द कतिको नराम्रो मानिन्छ, मैले गीत लेख्दैछु भुत्रो भनेर गीत गर्छु।
भनेपछि गीत रेकर्ड गर्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि रिसर्च गर्नुभयो।
अगाडि नै मैले धेरैसँग सल्लाह मागेँ, मजाले सोधेँ, मैले गुगल पनि टाइप गरेँ होइन, नेपाली शब्द अर्थ पनि खोजेँ, भुत्रो भनेको अर्थ के लाग्छ त, साँच्चीकै नराम्रै बोल्नै नहुने वर्ड त होइन भनेर धेरै सोधेँ खोजेँ। तर त्यसमा चाहिँ अर्थ ठिकै ठिकैको देखाइसके पछाडि खासै नराम्रो पनि होइन र राम्रै पनि होइन, सकेसम्म युज नगरेको राम्रो। अनि यदि परिआयो भने भुत्रोसम्म चाहिँ ठिक छ, त्यहाँभन्दा धेरै चाहिँ नगरौँ भन्ने भयो।
हाम्रो गायकज्यूले कतिको युज गर्नुहुन्छ यो वर्ड? यस्तो खालको वर्ड भनौँ न, अरू वर्ड पनि अरू छन् होइन, त्यसलाई चाहिँ जुन रूपमा हामीले पोजिटिभ सोचे पनि एउटा जुन हुन्छ नि साथी सर्कलमा चाहिँ अलिकति युज गर्दाखेरि सजिलो हुने, जुन अप्ठ्यारो आफूलाई फिल नहुने त्यस्तो वर्डहरूको युज गरिरहनुहुन्छ, कतिको युज गर्नुहुन्छ?
कहिलेकाहीँ अब जस्तै होइन, अब यो यस्तो छ, जसले पनि युज गर्छ कुरा, अब त्यो जस्तै अलिकति एग्रेसिभ भएको बेलामा जसले पनि युज गर्छ, तर मैले भुत्रो चाहिँ त्यति युज गर्दिनँ। अनि त्योभन्दा अलिक डेन्जर डेन्जर वर्डहरू युज गर्छ होइन। झगडा गर्दा त्यो भुत्रो त जस्तै तपाईँले हामीलाई क्वेसन गरिरहनुपर्छ नि, भुत्रो भुत्रो हजुरले नि एउटा क्वेसन गरिरहनु पर्छ, तपाईँलाई अप्ठ्यारो भएको छैन नि त होइन, थाहा छ त केही अप्ठ्यारो? त्यस्तै हामीलाई नि अब यो वर्डभन्दा अरू नै वर्ड जान्छ बढी, त्यही हो।
भनेपछि खतरा खालको वर्ड युज गर्नुहुन्छ तपाईँले
त्यस्तै हुन्छ होइन। अब झगडा गराएको छ कुनै, अब रिसाइरहेको मोमेन्ट छ भने जाब भुत्रो त भन्दैन नि त, अब अलिअलि अरू वर्डहरू पनि युज गर्छ, त्यस्तै खालको।
टु टाइपको।
त्यही।
जस्तो यो गीत हाम्रो दिदीले लेख्नुभयो, तपाईँभन्दा सिनियर नै हुनुहुन्छ होला, अघिदेखि भाइ भाइ भनिरहनु भएको छ होइन। यो प्रश्न तिनैजनालाई होइन, जस्तो अब दिदीले चाहिँ युज गर्दाखेरि अब बोल्दाखेरि एउटा इजी रूपमा चाहिँ अब युज गर्नुभयो, सुरुमा झट्ट सुन्दाखेरि अलिकति अप्ठ्यारो फिल भएको थियो कि थिएन दुवैजनालाई उहाँको अगाडि चाहिँ यो वर्ड सुन्दाखेरि?
थिएन।
मलाई त अप्ठ्यारो थिएन, अप्ठ्यारो भएको भए मैले गर्ने पनि थिएन गीत होइन। त्यही भएर अब उहाँले चाहिँ थोरै थोरै अप्ठ्यारो मान्नु भएको।
होइन, मलाई नि अप्ठ्यारो लाइक दिदीको छेउमा अप्ठ्यारो लागेको थिएन, किनभने गीत लेख्ने नै उहाँ हुनुहुन्छ होइन। मलाई के को अप्ठ्यारो हुन्छ त्यो लाइक सुन्दा अथवा अब होइन, कस्तो भने दिदीले कम्फर्टेबल्ली लेखेर ल यो चाहिँ प्रोजेक्ट गरौँ है भनिसकेपछि लाइक त्यो दिदीको छेउमा त्यो फेस हुँदाखेरि ल यो त्यो अप्ठ्यारो त्यस्तो केही पनि थिएन।
जो मुख्य मान्छे नै खोलिरहेछ भने हामी चाहिँ केही अप्ठ्यारो भयो। एज अ तपाईँ डान्सरको हिसाबले पनि उहाँ चाहिँ अब पहिलेदेखि नै बेली डान्स अब स्टेजमा गइसकेपछि सबैलाई झुमाउने खालको गायिका सँगसँगै डान्सर पनि होइन। यो गीतमा चाहिँ तपाईँको कन्सेप्टमा आएन उहाँलाई चाहिँ बेली राख्नुपर्छ है भन्ने, मैले भिडियो चाहिँ हेरेको छैन है अनेस्टली,
मागेकै हुँदैन गीतले।
गीतले होइन, मलाई थाहा चाहिँ थिएन टु बी अनेस्ट होइन, like I have to be truth होइन।
मागेकै छैन नै।
दिदीले बेली डान्स गर्नुभएको छ, कुनै भिडियो छ र गर्नुहुन्छ भने मलाई थाहा थिएन। तर दिदीको जुन चाहिँ ब्याटलदेखिको स्वागहरू थियो, जुन स्टाइलहरू थियो, लाइक मैले सोचेको त्यो कुरासँग चाहिँ म्याच भएको थियो क्या। यो गीतलाई चाहिँ म यस्तो खालको स्टाइल गर्छु, न्यू स्टाइल हिपहप गराउँछु, दिदीले सकिहाल्नुहुन्छ भन्ने चाहिँ थियो। तर त्यो बेली नै गराउने त्यस्तो चाहिँ थिएन। फेरि गीतले त्यस्तो बेली पनि माग्दैन थियो।
माग्दैन।
अब त चिनजान भइसक्यो होइन, अब तपाईँलाई पनि थाहा भइसक्यो कि उहाँले बेली गर्नुहुन्छ भनेर, अब त्यस्तो प्रोजेक्टमा चाहिँ उहाँले ट्राई गराउनुहुन्छ होला कि नै?
दिदीले अब त्यसमा दिदीले त्यस्तै खालको गीत लेखिदिनु भयो अथवा गर्ने खालको केही कामहरू आयो भने हामी गर्छौँ, त्यसमा केही हुनै छैन होइन, गर्छौँ।
दिदी कतिको तयारीमा हुनुहुन्छ त उहाँसँग अर्को नेक्स्ट प्रोजेक्टको लागि?
पहिला यो हेरौँ होइन, उहाँसँग पहिलो सहकार्य गरेका छौँ र एकदमै चित्त पनि बुझेको छ। र यस पछाडि चाहिँ अब यस्तै खालको गीत आयो भने, हुन त म यता लोकदोहोरीमा पनि आबद्ध भएको कारणले अब नेक्स्ट मेरो दोहोरी आउन सक्छ होइन। दोहोरी त उहाँलाई गर्नु पठाएर भएन होइन, उहाँ आफै अनकम्फर्टेबल हुनुहुन्छ पक्कै पनि होइन। उहाँलाई सुहाउने जस्तो द नेक्स्टलाई मैले सम्झिनुपर्छ यो गीतमा, द नेक्स्टले भन्दा राम्रो अरूले गर्दैन भन्ने लाग्यो भने यही जस्तो जति बेला यो गीतमा लागेको थियो हामीलाई होइन, त्यो गीतमा अब यो गीत चाहिँ प्रदीपले राम्रो गर्न सक्छ है भन्ने लाग्यो भने उहाँहरूको टिमलाई सुहाउँछ है, अर्थात् उहाँहरूको टिमले चाहिँ यो गीतलाई न्याय गर्छ है भन्ने लाग्यो भने चाहिँ अवश्य हाम्रो सहकार्य त बन्छ नै।
यो प्रश्न दुवैजना गायक गायिकालाई होइन, अब क्रियोहरू पनि धेरै हुनुहुन्छ, उहाँ बाहिर बसेर एउटा राम्रो ब्रान्ड बनाउनु भएको छ, अहिले नेपालमा बसेर पनि एउटा छुट्टै खालको पहिचान दिनुभएको छ, सबैलाई मनोरञ्जन दिइरहनु भएको छ, काममा पनि व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँलाई नै रोज्नुको, उहाँको टिमलाई नै रोज्नुको मुख्य कारण चाहिँ के थियो?
पहिलो कुरा त योभन्दा अगाडि अलि अगाडि हामीले उहाँलाई खोजेर पाउँदैन थियौँ, उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँसँग काम गर्छौँ भनेर पाउँदैन थियौँ। अनि दोस्रो कुरा उहाँहरूले आइसके पछाडि यो धेरै राम्रो राम्रो कामहरू गरिसक्नु भएको थियो, अनि त्यो कामहरूले पनि हामी एकदमै एट्र्याक्सन थियो कि उहाँहरूसँग। अनि त्यस पछाडि अनि अर्को कुरा गीतले चाहिँ उहाँहरूलाई नै माग्थ्यो कि, अनि अरू क्रुजहरूलाई पनि माग्थ्यो होला, तर मलाई चाहिँ के लाग्थ्यो भने उहाँको जुन उहाँ आफै खेल्दै हुँदाखेरि त्यो क्यामेरामा जुन देखिनुहुन्छ नि उहाँको त्यो लुक्स छ नि उहाँको क्यामेरामा आउने, अनि उहाँले गर्ने त्यो एक्टहरू होइन, उहाँको सबै स्टाइलहरू चाहिँ एकदम मन पर्थ्यो र हामीलाई सुहाउँदो थियो हाम्रो गीतलाई पनि, र त्यही अनुसार हामीले सोचेको अनुसार काम पनि गरिदिनु भएको छ।
Thank you दिदी।
यो प्रशंसा पाइसके पछाडि यसको उत्तर पनि दिइहाल्नु त तपाईँले।
यस्तो खुसी लाग्यो मलाई, कति दिनपछि हुन्छ नि दिदीको मुखबाट लाइक यो सुन्दाखेरि। त्यही हो, मलाई विश्वास गरेर तपाईँले यो प्रोजेक्ट दिनुभयो दिदी होइन, सहकार्य गर्ने मौका पायौँ हामीले। अनि एउटा दिदीभाइको रिलेसन प्लस एउटा भनौँ न बिजनेस एउटा रिलेसन पनि बनेको छ। सो फ्युचरमा पनि यो रिलेसन चाहिँ पछिसम्म जान्छ होला। अनि thank you so much पवनजीलाई स्पेसली, अनि तपाईँलाई पनि एकदमै।
एकदमै तपाईँलाई चाहिँ अझै धेरै।
दुवैजनामा गायक मार्फत बढी फोकस उहाँलाई नै भयो कि गायिकाबाट बढी उहाँलाई फोकस कसले गर्नुभएको थियो दुवैजनामा?
हजुर, उहाँले नै गर्नुहुन्छ राम्रो भन्नुभयो।
खास
बढी कसको रोजाइ हो?
सुरुमा कुरा चाहिँ मेरो होला है दिदी जस्तो लाग्छ। हामी दुईजना कुरा हुन्थ्यो, कसलाई दिने कसलाई दिने, धेरैलाई कुराहरू भयो। तर लास्ट टाइममा म चाहिँ उहाँको चाहिँ एउटा जालमाबाट फिदा थिएँ। जब अस्ट्रेलियामा उहाँको एउटा त्यो कभर भिडियो होइन, त्यो अति राम्रो थियो। र त्यस पछाडि अनि अझ लास्ट टाइम आउँदाखेरि अब घामट सेरेको जुन एउटा काली मन पऱ्यो भन्ने,
उहाँले चाहिँ फोन गरेर भन्नुभयो।
साली मन
साली मन पऱ्यो, त्यो गीत पछाडि झन् एकदम कसरी हुन्छ र उहाँसँग एउटा काम गर्नु पऱ्यो भन्ने हिसाबमा हामी दुईजना सल्लाह भएर
अनि भाइले चाहिँ दिदी प्रदीप लामाको नम्बर माग्नु न खोज्नु न भने मैले यसो सोचेँ कोसँग माग्ने, कविता नेपाली हाम्रो बुगी बुगी विनर बहिनीसँग उहाँले काम गर्नुभएको थियो। अनि त्यस पछाडि बहिनीसँग मागेँ मैले, बहिनी मलाई प्रदीप भाइको चाहिँ नम्बर चाहियो भनेर। अनि बहिनीले नम्बर पठाइदिनु भयो, कन्ट्याक्ट चाहिँ उहाँलाई गर्न लगाएँ।
पहिलो भेटको अलिकति रमाइलो केही त्यस्तो सम्झिने लायकको केही क्षण छ?
हजुर, फर्स्ट मिटिङ भएको थियो हाम्रो चाहिँ कहाँ अरे यो
फर्स्ट मिटिङ है, विर्ड थियो होला अलिकति केएल टावरमा
केएल टावर
केएल टावरमा मिटिङ भएको थियो।
हाइभमा।
त्यहाँ चाहिँ भाइहरू आएर पहिले बस्नु भएको थियो। म एयरपोर्टबाट सिधै आउँदै थिएँ, पोखराबाट सिधै आउँदै थिएँ, आज पनि सिधै आउँथेँ, खालि यस्तै मात्रै भइरहन्छ एयरपोर्टबाट आउँदै गर्दा।
थाहा पाउनुहोस् कति बिजी हुनुहुन्छ हामीले, सिधै एयरपोर्टबाट मात्रै आउनुहुन्छ हामीलाई भेट्नलाई।
अनि त्यति बेला कुराकानी भएको थियो भिडियोको बारेमा छलफल कहिले गर्ने भन्ने कुरामा छलफल गर्दा। अनि त्यति बेलाखेरि चाहिँ अब भाइसँग फर्स्टचोटि कुरा भइरहेको थियो। भाइलाई त बानी परिसकेको थियो मेरो बोली के छ। मेरो विचारमा एकदम म एकदम आम स्योर होइन, उहाँलाई चाहिँ एकदमै रुखो र छुचो लाग्यो होला सायद होइन, म मेरो बोली त्यति बेला लाग्यो होला सुरुमा,
लागेको थिएन
सोध्नुहोस् न तपाईँले, लाग्यो कि लागेन भनेर।
भन्नु चाहिँ भन्नु भएन।
होइन, लागेको थिएन। मैले फर्स्टमा जस्तो कि फर्स्ट भेटमा त्यो कसैलाई पनि जज गर्नै सकिन्न नि त। सो जो पनि अब प्रिपेयर भएर जान्छ भने स्पेसली म त एउटा रेस्पेक्ट बोकेरै गएको थिएँ दिदी हो होइन जे भए पनि। अनि पवनजीबाट पनि मैले सुनिसकेको थिएँ एज एन लाइक स्क्रिनमा दिदीलाई देख्नु र पवनजीबाट जुन एउटा पाएको थिएँ, अनि झन् भेट्दाखेरि त्यही थटले नै गएको थिएँ, एक्सपेक्टेसन पनि त्यस्तै नै थियो। सो एउटा मजाको लाग्यो, फ्रेङ्कली नै लाग्यो। अनि तर मलाई पाएँ, तर मलाई चाहिँ एउटा चाहिँ कस्तो थियो भने दिदीको जुन टाइम स्केड्युल एकदम टाइट थियो नि त।
जुन सोच्नु भएको थियो त्यो पाउनुभयो तपाईँ?
अनि उहाँहरूले जुन यो जनवरी 1लाई टार्गेट गरेर न्यु इयरलाई टार्गेट गरेर यति छोटोमै निकाल्ने भन्दाखेरि चाहिँ सम्भवतः यो चाहिँ मेरो एउटा फर्स्ट प्रोजेक्ट हो कि यति छोटो समयमा कि एक हप्तामै सबै भिडियो रिलिज भएर एक दिनमै सकेको भिडियो, नत्र युजली म 2 दिन जस्तो लगाउँथेँ भिडियोहरू बनाउनुको लागि।
खिच्नलाई।
अनि त्यो कुराहरू चाहिँ मैले एकदमै धेरै फर्स्ट मिटिङमा चाहिँ रिक्वेस्ट गरेको थिएँ दिदीलाई। अनि अलिक कुरा काट्न र दिदीलाई रिक्वेस्ट गर्न चाहिँ गाह्रो भइरहेको थियो, खालि त्यति मात्रै अर्ट थियो होइन बिजनेस पोइन्ट अफ भ्यूमा जाँदाखेरि। तर त्यो प्र्याक्टिकल्ली व्यवहारमा जाँदा चाहिँ दिदी एकदमै फ्रेङ्कली नै हुनुहुन्थ्यो। अनि अहिले त झन् हामी एकदमै क्लोज भइसकेको छ, एज एन लाइक फ्यामिली जस्तै भइसकेको छ एउटा भनौँ मायाजालको टिम। सो त्यस्तो अडनेस केही पनि थिएन।
भनेपछि रमाइलो भयो र भिडियो आउटपुट पनि राम्रै निस्किया छ होइन। अब दर्शकहरूको कमेन्ट अहिलेसम्म जति पनि राम्रो पोजिटिभ नै आइरहेछ, अझै पनि आउँदै जाओस्। अझै पनि हाम्रो प्रीति दिदी चाहिँ बारम्बार विवादमा फसिरहनुहुन्छ, यसपालि चाहिँ नफस्नु होला, सिधा राम्रो गरेछ है भन्ने एउटा पोजिटिभ दर्शकहरूले
फसे पनि यस्तो छ दिदी, म कुरा काटेँ होइन, फसे पनि हामी दुई भाइहरू छ अनि निकालिहाल्छ दुईजना भाइले।
यसपालि त झन् यस्तो छ कि यसपालि झन् यस्तो छ कि सिधै प्रार ममा आउँछ किन शब्द मैले लेखेको छु, सिधै गोली आउँछ आयो भने। तर मलाई आशा छ यत्तिको शब्द चाहिँ अपाच्य शब्द होइन, भिटेन जस्तो मुख छाडा छैन होइन, आम स्योर गाँजा खा भनेको छैन, चुरोट खा भनेको छैन, रक्सी खा भनेको छैन, नराम्रो विकृतिको कुरा हामीले गरेकै छैन, विकृति ल्याउने कुरा गरेकै छैन। नितान्त मनोरञ्जनको हिसाबले लिइदिनु होला, मनोरञ्जनकै लागि मात्रै छ यो गीत। होला त्यस्तो ठुलो सन्देशमूलक पनि छैन, तर हरेक गीतमा हरेक कलाकारले सन्देशमूलकै गर्नुपर्छ भन्ने पनि छैन। तर इभन एटलिस्ट नराम्रो सन्देश चाहिँ दिएको छैन, मलाई लाग्छ नराम्रो सन्देश चाहिँ ल्याएको छैन। जे चाहिँ आफूमा भएको फ्रस्ट्रेसनलाई निकाल्दाखेरि एउटा सानो वर्ड चाहिँ, एउटा त्यो भुत्रो भन्ने वर्ड चाहिँ निकालेको छ, त्यो मात्रै हो। त्योभन्दा बढी नराम्रो चाहिँ न भिडियोमा न अडियोमा त्योभन्दा नराम्रो चाहिँ केही पनि छैन।
त्यो वर्डलाई पनि सबै भिडियोले कभर गरेर आएको छ त्यही माथि।
इन्जोय गर्नुभयो भने अवश्य पनि लाइक गरिदिनु होला।
दर्शकहरूले पक्कै पनि मन नपराएको भए त्यसमा चाहिँ एक दुईवटा पनि हामीले नेगेटिभ कमेन्टहरू पाउँथ्यो होला होइन। त्यसमा चाहिँ अहिलेसम्म पोजिटिभ नै आइरहेछ। हामी अन्त्यमा अन्त्यमा छ र अन्त्य अन्त्यमा एउटा तपाईँहरू काम गर्ने हिसाबले चाहिँ मैले अहिलेको जुन पछिल्लोमा चाहिँ अलिकति दर्शकहरूको मनमा लागिरहेको कुराहरू चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु। जुन कार्टुन क्रिजको एउटा टिम छ त्यो चाहिँ बाँडफाँड भएको छ, राम्रोसँग त हाम्रो प्रदीप दाइले चाहिँ अलिकति बुझ्नु भएको छ होला, देख्नु भएको छ होला होइन। त्यसको बारेमा चाहिँ तपाईँहरूले त्यो भिडियो क्लिप्सहरू हेरिसके पछाडि तपाईँलाई चाहिँ एज अ तपाईँको टिम पनि छ होइन, भोलि गएर तपाईँको टिम पनि त्यस्तै हुन्छ कि भन्ने एउटा मनमा पनि डर होला, त्यसलाई चाहिँ कसरी बुझ्नुभयो?
म त के भन्छु भने एक्सपिरियन्स हो होइन, सबैजना इभन क्रु मात्रै नभएर म लगायत सबैजना हामी सबै जति पनि अब भनौँ न आम जनता अथवा नागरिक अथवा के भन्ने होइन, हामी ह्युमनहरू चाहिँ जुन सिचुएसनको पनि प्रिपरेसन भएर बस्नुपर्छ जस्तो लाग्छ। जस्तो सिचुएसन पनि आउँछ, कसैले चाहेर छुटिन्छु भन्ने पनि हुँदैन होइन, पोजिटिभ नै गर्ने राम्रै गर्ने भन्ने सोचिरहेको हुन्छ। तर उहाँहरूको अब भित्रको आन्तरिक कुराहरू हो, केही मिलेन होला उहाँहरूको कुराहरूमा, अनि उहाँहरू छुटिनु भयो, त्यो नर्मल नै हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो लाइक त्यो ठुलो इस्युज अथवा त्यस्तो केही पनि होइन।
दुवै पक्षको तपाईँले कुरा सुन्नुभयो होला नि त्यसमा होइन, त्यसमा चाहिँ कसले चाहिँ भेदभाव बढी गर्यो होला, कसले चाहिँ बढी महसुस म चाहिँ एकदम पीडित भएँ भन्ने एउटा कुराहरू पनि आइरहेको थियो दुईवटा टिमको होइन। तपाईँले चाहिँ त्यो दुईवटा भिडियो क्लिप्स नै हेरिसके पछाडि बढी चाहिँ कसले भेदभाव गर्नुभयो होला अथवा को चाहिँ हेपिनु भयो होला, कसरी बुझ्नुभयो?
मैले त्यो भन्न पनि मिल्दैन होला होइन, तर मलाई लागेको कुरामा मैले अघि नै भनेँ होइन, मेरो लागि चाहिँ म जहिले पनि त्यो मेरो थट नै त्यो हुन्छ कि त्यो नर्मलै हो जस्तो लाग्छ क्या मलाई। कसैले अब त्यसलाई बेसी जस्तो कि मैले यहाँबाट एउटा कप फ्याँकेँ होइन, मैले त्यो कप टुट्यो अरे, त्यसलाई नर्मल रूपमा लियो भने त्यो नर्मल भयो, दिदीले ल अब यहाँ बर्बाद भयो एकदमै त्यो त्यस्तै नै हुन्छ क्या।
गरेर
त्यो म चाहिँ त्यसरी लाइक एकदम हरेक कुरालाई पोजिटिभ नै लिन्छु र त्यो कुराहरूलाई चाहिँ लर्न गर्दै अगाडि बढ्ने हो, सिक्दै अगाडि बढ्ने हो। सकेसम्म नराम्रो नहोस् होइन, नछुटेको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन। त्यही हो, अब उहाँहरू जहाँ जुन अवस्थामा भए पनि प्रगति गर्दै जानु, त्यही हो, अरू त केही पनि छैन मलाई।
हाम्रो दुवैजनाले उहाँको जुन तपाईँहरूले पनि हेर्नुभयो होला सायद होइन, त्यो कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
प्रायः जसो टिम फुट्ने कुरामा चाहिँ प्रायः जसो लिडरलाई धेरै दोष जान्छ जसरी पनि होइन। लिडरलाई धेरै दोष जाने भएको कारणले भोलि मेरो टिम फुट्यो भने मलाई धेरै दोष आउँछ भन्ने पहिल्यै लिडरले होसियार हुनुपर्छ र त्यसको लागि चाहिँ आफ्नो टिममा भएको मान्छेहरूलाई खुसी पार्न जान्नुपर्छ, सक्नुपर्छ। लिडर किन मानिन्छ त, लिडरलाई किन मान्ने त भन्दाखेरि उसमा सबैलाई खुसी पार्न सक्ने क्षमता हुनु पऱ्यो, बल्ल लिडर भयो नि त। अनि त्यसरी सबैलाई खुसी पारेर गएको भए त्यसमा फुट आउँदैन थियो। काहीँ न काहीँ कमजोरी लिडरको हुन्छ नै हुन्छ, त्यही भएर मात्रै फुट्छ। होइन भने चार पाँचजनाले एउटा बोल्ने र ऊ एउटाले एउटा बोल्ने हुँदाखेरि त्यो चार पाँचजनाकै कुरा प्रायःले सराहने गर्छ होइन, प्रायःले सपोर्ट गर्छ भनौँ। तर उहाँहरूको भित्रको कुरा के हो हामीले त बाहिरबाट बोल्न मिल्दै मिल्दैन। सकेसम्म चाहिँ नछुटेको राम्रो हुन्थ्यो। अब त हामीले विस गरेर पनि सायद मिल्दैन होला होइन, नछुटेको राम्रो हुन्थ्यो। छुटेर पनि उहाँहरू दुवै पक्षलाई राम्रो होस्, यदि राम्रोको लागि छुट्नु भएको हो भने राम्रो होस्।
प्रदीप दाईको त्यो टिममा चाहिँ त्यो सर्कलभित्र तपाईँले काम गरिरहँदाखेरि त चाहिँ अगाडि नाच्ने, हामी चाहिँ पछाडि नाच्ने भन्ने त्यो टाइपको कुराहरू आयो कि आएन?
अहिलेसम्म मेरो उसमा आएको छैन, अहिलेसम्म मेरो कन्सर्नमा त्यो हाम्रो टिमबाट आएको छैन त्यस्तो कुरा। तर जब म अस्ट्रेलियामा थिएँ I think सबै इक्वल अपर्च्युनिटीहरू नै थियो होला होइन, त्यही भएर त्यस्तो खालको कुराहरू चाहिँ कहिले पनि आएको थिएन हाम्रो ग्रुपमा चाहिँ छैन।
तपाईँलाई पनि कहिलेकाहीँ यसो फिल गर्नुहुन्छ कि नै, जुन त्यो कुराहरू सोच्नुमा हेर्नुभयो होइन, अब त्यहाँ पनि लिड मात्रै उसले सरोज र
होइन गरिन्छ,
बिहेर गराएछ।
आसमाले दुवैजनाले मात्रै गरे, हामीले चाहिँ पछाडि कोरसको रूपमा चाहिँ नचाहियो भन्ने कुराहरू आयो।
होइन गरिन्छ।
एज अ तपाईँले पनि लिडको रूपमा काम गरिरहनु भएको थियो बाहिर रहँदाखेरि पनि होइन, त्यो कुराहरू कतिको फिल गर्नुभयो त्यो वर्डहरू सुनिसकेपछि, त्यो कुराहरू सुनिसकेपछि?
उहाँहरूको त्यो सिचुएसनलाई आफूलाई राखेर मैले नि जो सोच्न चाहिँ सोचिहाल्थेँ। मेरो नि ग्रुप छ होइन, मेरो पनि यस्तो खालको कुराहरू इन्टरनल कुराहरू धेरै कुराहरू हुन्छ होइन, बाहिर आउनु नआउनु आफ्नो ठाउँमा छ होइन, सोच त आउँछ, थिङ्किङ त आउँछ, तर त्यही हो, I wish त्यस्तो खालको नराम्रो केही पनि नहोस्, त्यति मात्र।
सबै मिलेरै गएको, सबै मिलेर नै बसेको राम्रो होइन। अब जाँदा जाँदै अन्त्यमा अब गीत नगायो भने त पक्कै पनि खल्लो हाम्रो इन्टरभ्यू हुन्छ होला होइन। जाँदा जाँदै दुवैजनाले हजुरले चाहिँ अलिकति हल्का यसो एक्सप्रेसन मुभमेन्टहरू दिइराख्नु है त।
सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, सबलाई चाहिने राम्री केटी, सबलाई चाहिने सोझी, आफू परे आफ्नै तालमा हिँड्ने मनमा जे, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल, सबलाई चाहिने।
जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, आजै गर्छु अहिले गर्छु तैले छोरी दिए, ओइ दिन्छस्
न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल।
न सम्पत्ति न मेरो जिउडा भुत्रो माया जा। Thank you.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यो विवादमा फसिहाल्नु भयो भने दुवैजना अघि छु भनिसक्नु भएको छ, कङ्ग्रेचुलेसन अन्त्यमा फेरि पनि। र अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
माया गरिदिनु होला, सुझाव सल्लाहको अपेक्षा राख्छु र नेगेटिभ नै चाहिँ नगइदिनु होला, पोजिटिभ पनि भइदिनु होला, सोचिदिनु होला र इन्जोय गर्नु होला। यो गीतमा मजाले बजाएर नाच्न मिल्छ, नाच्नु होला। Thank you,
Thank you so much तिनैजना।
Thank you, thank you and happy new year सबैजनालाई।
Thank you सबैलाई, thank you so much.
thank you.